झन् धराप पो भयो। धरान 8 स्थित यो तीन ढुवाङ्गेको अवस्था यस्तो अहिले।
भित्र खाल्डो छ यस्तो।
केही दिन अगाडि आएको वर्षाले यसलाई असर गरेको थियो, अझै पनि यसको पूर्ण रूपमा सञ्चालनमा आएको छैन। त्यो त हिँड्नै नहुने भएछ होइन, हिँड्न मिल्दैन।
हजुर, हिँड्न मिल्दैन। उ त्यहाँबाट त झन् पुरै हेऱ्यो भने यस्तो पसेको छ कि खाल्डो।
यो के कहिले यस्तो भएको थियो?
यो अहिले खोइ कतिखेर हो, मैले पनि भर्खरै देखेको, 10 गरेको थियो अरे, मैले पनि भर्खर सुन्दैछु, तर म आउँदाखेरि ठ्याक्क 2 मिनट अगाडि भएको अरे।
अस्तिको झरीले अलिक असर गरेको थियो होइन? हजुर। ओहो, त्यही त, अघि बिहानसम्म ठिकै थियो बिहान।
अहिले भर्खर म आएको कति 10 मिनट 15 मिनट त हुँदैछ होला।
यो पाइप चाहिँ कताको हो?
यो खोइ सुनेको यहाँ लोक पब्लिकले भन्दा चाहिँ बिपीको भनेको सुन्दैछु होइन, ठ्याक्कै कहाँ
बिपीको हो? बिपी गोपाल क्याम्प हाम्रो अस्पतालको यो पाइप यहाँ फुटेको रहेछ होइन? कसरी फुटेछ यो त?
यताबाट दुलो पर छोडिसकेको रहेछ।
यो कसरी फुटेछ अहिलेसम्म त ठिक थियो बिहान होइन?
यो पानीले बगायो कि यो त झोलामा त्यो कसरी फुट्यो थिएन अहिलेसम्म त।
त्यो पाइप चाहिँ नि पाइप
त्यो जोइन्टमै गएको छ, त्यो नट बल्ट लुज भएको हो कि क्या।
एकदमै धराप अवस्थामा।
मान्छे त्यही पनि बिजी गरेर आएर यो पनि
बिहानसम्म त चल्छ, बिहानसम्म चलिरहेको थियो। तीन ढुवाङ्गे अवस्था त्यस्तो भएछ,
यहाँबाट खिच्छु नि यहाँ बसेर
कस्तो
त्यो बुढ झर्दैछ अनि तिमी जस्तै अनि
तीन ढुवाङ्गे यस्तो अवस्था अझै झर्दैछ पुरै,
झर्दैछ हट्टी आउनेले आउँदैछ फेरि उता छेउछेउमा नजाउँ है,
थाम्दैन। यातायात नै यतिखेर त्यो बाटो बन्द गरिएको छ भित्रको भागमा, एकदमै जोखिम अहिले। अझै यसको त पानीको फोर्स अझै बढिरहेछ। तीन ढुवाङ्गे भन्ने गत वर्ष आएको अविरल वर्षाले यो पक्की पुल, तीन ढुवाङको पक्की पुल भत्काएको थियो। त्यो भत्किएको पुललाई केही मर्मत गरेर यसरी होम पाइप लगाएर यसरी यो बोराहरूले थामेर सञ्चालनमा आएको यो बाटो पुनः फेरि केही दिन अगाडिको वर्षाले असर गरेको थियो र फेरि पनि ठुलो गाडीको यातायात चाहिँ बन्दै थियो, तर मोटर बाइकसम्म यो सानो बाटोबाट आवतजात भइरहेको थियो। तर आज पुनः फेरि यो पाइप यहाँनिर केही खराबीको कारणले गर्दा यो पानीले गर्दा अझै अब यो पूर्ण रूपमा यो बाटो लगभग बन्दै हुनेछ। अब एकदमै
बगाइहाल्छ नि अब यो पानी गरेपछि त। अब चाहिँ अब चाहिँ गयो भन्दा पनि हुन्छ। अब त्यहाँबाट सुरु भयो अब
एकदमै जोखिम अवस्थामा रहेछ यो त। तपाईँहरू चाहिँ कसरी यातायात गर्नुहुन्छ यताउता बाटो पारिपारि यो पुलबाट,
ऊ त्यो माथिल्लोपट्टिबाट।
योबाट, ए यहाँबाट,
यो पनि गइसकेको छ नि, हेरेर हुन्छ नि पिलरहरू, यो सबै गइसकेको छ।
ए यो पनि गइसक्यो। यो
यो बाटो हिँड्नुलाई साह्रो अप्ठ्यारो छ, यो डाङडुङ भसेको हो नि त।
यातायात चाहिँ मान्छेहरू हिँड्नु चाहिँ पल्लो बाटो चलाउँदैछ होइन, यो बाटो जुन पनि चर्किसकेको रहेछ।
त्यो पनि चर्किसकेको।
एकदमै।
अब हिँड्नु पर्यो भने अब मुनिबाटै हिँड्नु पर्यो अब फेरि अब बाटो बनाएर। अब ठुलो ठुलो त कुद्दैन होला, अब हामी जस्तो जस्तो जस्तो।
यो अझै जाँदैछ। यो त पानी रोकेन भने त यो त सबै बगाउँदै।
यो पाटा चाहिँ गइदियो भने गयो गयो।
अस्ति त यहाँ थोरै मात्रै गएको थियो, यहाँ मात्रै होइन।
यो सिमेन्ट उयो छ नि
हजुर हजुर,
इँटा हो, त्यहाँबाट चाहिँ गइदियो भने नि,
इँटा हजुर, यो इँटा भन्नुभएको होइन ठ्याक्कै। हजुर,
त्यहाँबाट चाहिँ गइदियो भने गयो त्यो मान्छे भने।
त्यो मान्छे
कतिपल्ट झरिसक्यो पनि, कतिपल्ट बाइक लडाइहरू त्यो पनि ढिट हिँडिरहेको छ।
मान्छे हिँड्दा नै मान्छे हिँड्दा नै यसरी।
अब नजाउन भन्दाखेरि अब आफ्नो निर्णय ढिट हुन्छ।
अब यो पारी जानुलाई चाहिँ माथिबाटै हाइवेबाटै जानु पऱ्यो होइन? त्यो बाटो अब लगभग लगभग बन्दै हुने भयो यो बाटो त।
गाडीहरू मोटरसाइकलहरू अब कुनै पनि हिँड्दैन अब यहाँ।
एकदमै एकदमै ऐतिहासिक यो तीन ड्वागे पुलको अवस्था यस्तो छ। कुनै बेला गोर्खा सैनिक भर्ती क्याम्प हुँदाखेरिको यो ब्रिटिसको पालाको यो पुल अहिले एकदमै जोखिम अवस्थामा पनि हामी देख्न सक्छौँ भने अब यो पुनर्निर्माणको लागि आवश्यक नै यसलाई पर्ने देखिएको छ। यहाँका स्थानीयहरू चाहिँ यसरी यो जुन अहिले पुलको पिल्लरबाट आवतजात गर्नुपर्ने बाध्यता पनि आएको छ यहाँ।
भोक भइसक्यो पुरा।
पुरै खोक्ला भइसक्यो यो त।
उतानिर त ए मर्नु लाग्यो क्या हौ सबैजनालाई। तँ पनि जाने, तँलाई पनि लागेको होला।
एकदमै जोखिम मोलेर हिँड्नुपर्ने अवस्था।
फेरि पानी आउन आँट्यो।